युएसको सर्भरमा चाहिँ हटाउने, अरू देशको सर्भरमा त हटाउनु पर्छ भन्ने बाध्यकारी नियम छैन नि त। युएसले विश्वभरि नै हटाउनु पर्छ भनेर त भन्न पाउँदैन नि त, किनभने युएसले जे भने त्यही हुँदैन नि त।
होइन, त्यो गुगल चाहिँ अमेरिकाको भएको हिसाबले क्या, तपाईँको चाह्यो भने हटाइदिन्छ।
होइन होइन, त्यही त।
अनि त्यसपछि तपाईँको एप स्टोर आइफोन भयो,
होइन, यस्तो हो नि त सर, त्यहाँ पनि त तपाईँको व्यापारको कुरा हुन्छ नि त, होइन र?
पैसा अन्तबाट पनि कमाइदिन्छ, त्यो टेन्सनै छैन नि।
कहाँ हुन्छ सर यार, पैसा अन्तबाट कमाइदिन्छ भनेको भए अनि टिकटक हामीलाई नै चाहिन्छ भनेर अमेरिकाले भन्छ।
अँ,
तपाईँको जुनमा फाइदा हुन्छ त्यसमा आँखा लाग्छ नि त त्यो अमेरिकाको त, त्यो त तपाईँलाई पनि थाहा होला नि।
त्यो त हो, जहाँबाट कमाइ हुन्छ त्यसमा अमेरिकाको आँखा लागिहाल्छ, तर अब उसले मान्यो।
होइन, अब त्यस्तो हो भने त तपाईँको एप्पलले पनि बनाउन सक्थ्यो होला त्यो एप, गुगलले पनि बनाउन सक्थ्यो होला। अनि त्यस्ता त्यस्ता ठुल्ठुला जाइन्ट टेक कम्पनीहरू अमेरिकामा पनि छ, उनीहरूले पनि सकेको छैन नि त।
उम्,
जुन टिकटकको जुन अल्गोरिदम छ, त्यो अल्गोरिदम त अहिलेसम्म कसैले पनि बनाउन सकेको छैन, पत्ता लगाउन सकेको छैन नि त, होइन?
उम्,
त्यही भएर त उनीहरूले चाहिँ त्यो खालको चाहिँ उ गरेको हो नि त।
होइन, उनीहरू अमेरिकाको चाहिँ सोचाइको चाहिँ के छ भनेपछि मैले बुझेको क्या, त्यो जराबाट चाहिँ फल लाग्ने बेलासम्म चाहिँ बोट रोप्नुभन्दा पनि डाइरेक्ट चाहिँ फल के फल खाने हुन्छ नि, त्यो सोचाइ, त्यो मानसिकता छ क्या, डाइरेक्ट के
फाइदा। त्यही त, फाइदा। फाइदा फाइदा।
फाइदा खाने के।
बिजनेस पर्पज हो क्या, जे होइन अमेरिकाको, जे होइन अमेरिकाको बिजनेस पर्पज।
त्यही भएर ठिक छ, जे भएर राम्रो खुल्यो। म त एक महिना जति बन्द भएको।
राजपाल भाइ, कुन स्टेट हो, कुन स्टेट बाबु?
हजुर। म अहिले लुसियाना दिदी,
अँ।
केही दिनको लागि यता आएको छु, अब फर्किने।
अँ।
अब 15-20 दिन जति पछाडि फर्किने।
भिआइपी गुरुदेव भन्छ मलाई। ठिक छ, ठिक छ चेला।
अनि दिदी आउनुभयो हजुर यतातिर?
अनि
म मेरो भान्जाको बिहेमा आएको थिएँ बाबु, क्यालिफोर्नियामा, 5 वर्ष अगाडि।
फेरि आउनु पर्यो नि दिदी।
मेरो छ, मेरो छोरी छ, कोलोराडोमा छ बाबु।
ए, चिसो होला उता त।
एकदम चिसो, हिउँ हिउँ छ बाबु।
अहिले त अमेरिका नजाने है दिदी, अहिले त गाह्रो छ।
अनि आउनु पर्यो नि यसो घुम्नु।
अब जान्न बाबु अब।
होइन, आउनु पर्यो नि दिदी घुम्नलाई।
भोलि पर्सि भोलि पर्सि
आउँछु बाबु, आउँछु।
आएको बेला सम्झिनु ल, आएको बेला
दिदीभाइसँगै जानुपर्छ।
हस् बाबु, सम्झिहाल्छु नि, सम्झिन्छु बाबु, सम्झिन्छु।
सम्झिनु ल।
कतातिर पऱ्यो बाबु?
दिदीभाइसँगै जानुपर्छ।
हस्, हुन्छ।
म स्टेबल त टेक्सासमा हो,
ए अँ।
घर चाहिँ टेक्सासमा।
ए।
अनि हाम्रो म्याट जोन सरकार आउन थालेको,
हजुर।
तपाईँ आउन लाग्यो र
म त बस्ने गरी आउँदिनँ सर।
घुम्नलाई? ठिक छ, ठिक छ, welcome. आएको बेला सम्झिनु।
म त बस्ने म बस्ने गरी जाने भएको भए म अहिलेभन्दा 10 वर्ष अगाडि नै गएर बसिसक्थेँ।
आउनु आउनु, welcome छ। हामी खै भिआइपीले भन्छ त्यस्तै चाइनिज कफी खाएर बसौँला।
हुन्छ नि बाबु।
के छ?
ए, भिआइपी भाइले।
खालि अस्ति संसरा गुरुकोमा गएको
भिआइपी म छु, म छु, आऊ।
अँ।
गएको खालि चाइनिज कफी बन्द गर्दो रहेछ।
मेरो त साथीहरू टन्नै छ, फ्यामिलीको मान्छेहरू पनि छ। अनि तर मलाई बस्न चाहिँ मन लागेन क्या।
हामी कहाँ बस्न सक्छ त भाइ?
रमाइलो।
यस्तो हुँदो रहेछ कि दिदी, सेकेन्ड सेकेन्ड सिटिजन भएर बसिसक्यो बस्दाखेरि अलि झ्याउ नै हुँदो रहेछ जहाँ गएर बस्दा नि।
त्यो त हो फेरि, तर
हो किन भन्नु न राजदीप सर है।
मलाई चाहिँ रमाइलो लाग्छ फेरि। ठिकै छ, म पनि अब एक दुईवटा कन्ट्रीमा बसेँ नि। ए, यसो के हुन्छ, राम्रै हो यहाँ चाहिँ।
ऊ हाँस्दैछ तल बसेर, जिस्केको जस्तो लाग्यो होला कोहीलाई चाहिँ। हाँस हाँस।
शीतल बाबु, हजुर कुन कुन कन्ट्रीमा बस्नुभएछ?
हाँस्न पाइन्छ, जे जे गर्न पनि पाइन्छ।
एकचोटि मैले नै ओपन गरेँ है।
के कुरा दिदी?
बाबुलाई सोध्न मन लाग्यो।
हजुर, चाइना बसेँ एक वर्ष।
कुन कुन कन्ट्रीमा बस्नुभयो भनेर सोधे बाबुलाई।
ए,
चाइना बसेँ एक वर्ष, 5 वर्ष जापान बसेँ, अनि अमेरिकामा अहिले अब 4 पुगेर 5 वर्ष हुन लाग्यो दिदी।
म त कन्ट्री भन्ने ठाउँमा त बसिनँ दिदी, देशमा चाहिँ बसेको।
ए, फेरि मेरो सन्तानले के गर्नु सकिँदैन के सन्तानहरूलाई।
है।
देश चाहिँ 10वटा जति घुम्यो होइन।
हजुर।
यो कन्ट्री चाहिँ मलाई थाहा छैन अहिलेसम्म। Somebody
Somebody take me to
कसैले
somebodyहरू भनेर।
US today.
आइया, मेरो सन्तान के गर्नु सकिँदैन है, सकिँदैन सन्तानसँग हामीले के सक्थ्यौँ त।
somebody take me to US रे। युएस जानलाई त यत्रो के अरे ऊ छ र भनेको
अनि हाम्रो प्रजनी दिदीसँग सँगै आयो भइहाल्यो नि, भन्नु न तपाईँ।
अन्त हुन्छ नि बाबु, सँगै जाउँला बाबु।
होइन। मसँग युएसको भिजा छ नि त, के अरे राशिदल सर।
ए हो, त्यसो भए त के अरे तपाईँ ऊ गरेको त्यो के अरे टुरिस्ट भिसा मल्टिनेसनल के भन्छ नि त्यो टाइपको हो कि मल्टिपर्पज?
मल्टिपर्पज, म मल्टिपर्पज भिजा छ।
नेपालीहरूलाई त्यो 5 वर्षको दिन्छ क्यारे होइन अहिले त नेपालले।
अँ, पाँच हो, मेरो पनि त्यही हो।
एकैचोटि 5 वर्षको दिन्छु।
इन पहिले चाहिँ 10 वर्षको खोजी दिन्थ्यो, फेरि पछि अनि नेपालीहरूले चाहिँ आएर अब यतै बसिदिने उ गर्न थाले भएर थोरै क्या यिनीहरू चाहिँ त्यो भए हुनाले 5 वर्षको सर्टेन टाइम बनाएको। अनि त्यो भएको भए त राम्रो भयो नि त। अनि म्यार्जन सर त्यो ट्याक्क 6 महिना बसेर फेरि एक्जिट हुनुपर्छ क्यारे होइन?
6 महिना बसेर के होइन, घुमेर घुमेर मात्रै एक हप्ता, एक हप्ता 2 हप्ता यस्तै हो।
आइया, मैले त पासपोर्टै रेन्यू गरेको छैन, पासपोर्टै नयाँ बन्नुपर्छ मेरो त।
ए सारू को छ तिम्रो?
मन्दिर
मेरो म त दिन्छु, पहिला पहिला घुम्न गएको थिएँ अनि पासपोर्ट रेन्यू गरेकै छैन मेरो, अर्कै नयाँ बनाउनु पर्छ अब त।
अँ, कहाँको? को? ए, रिन्यू गर्नु पर्यो नि त। अँ।
उहाँ पनि घुम्नु गएको छ दिजु
रेन्यू गरिनँ नि मैले।
ल लक्ष्यु लिएर जाऊ तिमी
पनि?
ए, म नि घुमेको छु नि, हल्का फुल्का सबैतिर घुमेको छु बाबु म।
युएसमा छ क्यारे, कोही कोहीले युएस लगिदिने मान्छे खोजिरहेको छ, लिएर जाऊ।
हो र, राम्रो हो। म त धेरै ठाउँ खोजेको छैन, त्यही अलिअलि।
अँ, म नि बाबु जस्तै अलिअलि हो, तर मैले पासपोर्ट रेन्यू गर्न गइनँ। अब म त कहीँ जानु पऱ्यो भने पासपोर्ट नयाँ बनाउनु पर्छ बाबु। त्यो भइसक्यो मेरो।
मेरो पासपोर्टबाट अरू जान मिल्ने भए त म दिन्थेँ है।
मलाई लाने हो अरे के बाबु?
अब दिदीलाई त के गर्न लानु हो त्यहाँ अब।
दिन्थ्यो रे फेरि। आइया, दिल्ली लिएर जान्छु नि म नि भन्नु छैन, दिन्थ्यो पो भन्छन् नि।
यहाँ तल
के हो सन्तानहरू के भयो?
दिदीलाई कमेन्ट गरेर आइसक्यो हाम्रो प्रजनी दिदीलाई है, एडप्ट गरेर लिएर जानु रे दिदी।
अँ, ए अब मिले त मेरो प्रिन्सुलाई लिएर जान्थेँ म,
मलाई
यो नजाने नजाने मान्छेको कुरा
प्रिन्सुलाई।
पिन्सुलाई लिएर जानु दिन्छु म नि, हल्का फुल्का यसो घुमेर चाहिँ नि आएको हो।
गर्नु हुँदैन, यो गफै त हो, सोल्टी भन्ने हो।
अब रिन्यू गरिनँ के दिजु, मैले रिन्यू गर्न पर्ने रहेछ, रिन्यू गरिनँ।
गर्नुपर्छ नि। ए, अमेरिकामा पनि गयो तिमी?
म अमेरिका गएको छैन दिदी। अब अमेरिका जाने यताउति प्रोसेस, अस्ट्रेलिया यताउति जाने प्रोसेसमा चाहिँ नि म छु।
अँ, तपाईँको होइन,
मेरा सन्तानहरू छन्।
घुम्नुपर्छ।
हजुर।
तपाईँको चाहिँ होइन, लगभग 5वटा जति कन्ट्रीमा क्या त्यसो हुन्छ नि, एसिया र युरोप गरेर 5वटा जति कन्ट्रीमा गएको त्यो हुन्छ नि, त्यो स्ट्याटस क्या भनौँ न, भिजाको पासपोर्टमा छाप लगाएको त्यो राम्रो भयो भनेपछि चाहिँ गएको भयो देखियो भने चाहिँ अनि त्यो मल्टिनेसनल भिजा राम्रो सजिलै दिँदो रहेछ क्या,
हजुर। उम्, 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 अँ, उम्, पाँचवटा कन्ट्रीमा गएको बाबु।
मैले सुनेको है। एटलिस्ट 5वटा कन्ट्रीमा भन्ने सुनेको थिएँ क्या मैले चाहिँ। अनि त्यसरी आउँदो रहेछ नि मान्छेहरू घुम्न यताउता गर्न। अनि जस्तो थाइल्यान्डतिर भयो, अनि त्यसपछि कता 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 जाँदो रहेछ नि क्या साथी।
उम्, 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 उम्। बाबु म थाइल्यान्ड त गएर आएँ नि।
म पनि गएको छु थाइल्यान्ड त।
दिदी थाइल्यान्ड एक्लै जानुभएको?
थाइल्यान्ड त म नि गएँ। होइन, भिनाजुसँग कहाँ म एक्लो जानु।
ए हो र? ए अनि थाइल्यान्ड कुन ठाउँ घुम्नुभयो त?
म थाइल्यान्ड दुई चारतिर मात्रै घुमेँ।
पताया होला नि।
के रे?
सारू, पताया होला नि।
जा।
हजुर। अँ, होइन, म त्यो
म त म त पागल भएको, हामी बस्नु सक्दैन थाइल्यान्डमा गर्मी।
ए अनि भिनाजुलाई तान्न आएन त्यहाँ?
थाइल्यान्ड त हामी बस्न सक्दैन।
दिदी,
हजुर हजुर।
भिनाजुलाई तान्न आएन?
तान्न आम्मा, त्यहाँ त कुरा नगर्नु बाबु, कुरा नगर्नु।
ए भयो भयो
त्यहाँ गऱ्यो, त्यहाँको कुरा गऱ्यो भने त हामी पागल हुन्छौँ।
भयो भयो।
हामी नेपाली त पागल हुन्छ, त्यताको मान्छे त्यतै फिट हुन्छन्।
उफ, यो फेरि यो कमेन्ट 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 फेरि। म त गएको छैन है, म गएको छु भन्दिनँ।
म त गएको बाबु, गएको।
म त गएँ नि, गएको छु भन्दिनँ।
गएको कुरालाई गएको भन्नुपर्छ।
अनि तपाईँ के अरे गएको छु भने होइन, मलाई अस्तिको पालि एकतालि मित्र
अँ।
ए राशिदल सर, कमेन्ट हेर्नु न यार तल तपाईँ पनि।
मैले हेरेर त्यही भएर मैले चाहिँ के अरे आगोमा घिउ छरेको हो नि त, थाहा छैन।
हाम्रो पजरी श्रेष्ठले भन्नुभयो त।
तपाईँ झन् म कुरो कहाँबाट कहाँ पुर्याउँदैछु, तपाईँ फेरि।
आम्मा,
अय्यो, तर जानु त एक्लै ठाउँ हो।
यो दिदीबहिनी भएको बेलामा चाहिँ कुरो कहाँबाट कहाँ पुऱ्याउनु होइन कि सिधा स्ट्रेट कुरो गर्ने हो।
अनि यहाँ कमेन्ट खोजा आयो, त्यो कमेन्टबाट चाहिँ उहाँ बस्न खोजिरहनु भएको थियो।
उम्,
मैले त्यसमा चाहिँ झन् के अरे त्यो घिउ थपिदिएको क्या बिचरा।
उम्। ए आगो निउला भनेर घिउ थप्दिया, ठिक छ, बधाई छ मेरा सन्तानलाई।
उफ, नसकिने भयो यहाँ, नसकिने भयो कुरा गरेर कुरा गरेर।
राम राम, कुरो कुरो नगरौँ, कुरो नगरौँ, कुरो नगरौँ।
सकिँदैन। अनि हाम्रो यो चितवन भाइ चाहिँ के गर्दैछ? म्युट बसिरहेछ नि।
खोइ हिरो आयो भन्छ, के भने हो, को हिरो आयो?
हँ? के भन्छ?
हिरोको आयुष बुढो आएको र?
आयुषको डिपी बबाल छ त अरे। यहाँ ऊ हाम्रो
अनि यो चितवन र आयुष भन्ने एउटै छ होइन?
होइन नि।
भिन्दै हो नि बाबु।
राशिदल सर, तपाईँ के भन्छ कार्डको प्रोसेसमा हो
को?
तपाईँ?
म कुन कार्ड? होइन, ग्रिन कार्डको भने
मतलब
त्यही त हो नि अमेरिकामा।
होइन, अबको 2 वर्ष पछाडि सिटिजन अप्लाई गर्ने हो।
ए ल भाइ राम्रो भयो।
ल बेस्ट अफ लक मेरो बाबुलाई अहिले अग्रिम है।
भन्यो भन्यो, हेरौँ के दिन्छ कि दिँदैन।
ए मेरो दिदीहरू, हामी कति खुसी भएको, अरू देशको सिटिजनसिप पाउँदाखेरि बेस्ट अफ लक भन्ने कस्तो जमाना आयो।
अनि
होइन नि त, बाबु, होइन हामीलाई
होइन, अरू देश नेपालमा त अब हामीले देखाएको छ नि, हामी नेपालमै छौँ अनि।
बाबु हामीलाई त चाहिँदैन, अहिलेको केटाहरूलाई चाहिँ
अय्यो ए बाबा, यो
छ नि त।
अब यो भाष्य कहिले परिवर्तन गर्ने होला? भएन नि, म त नेतै बन्न पर्यो।
हो।
म त नेतै बन्छु।
बन्नु पर्यो, बन्नु पर्यो, बन्नु केमा उठ्ने रे क्या?
भएन यो पाराले त
होइन, म त भन्छु यहाँ नेपालमा केही छैन क्या त्यस्तो।
बिहान भाइ Welcome.
अनि त्यही भएर मैले बेस्ट अफ लक भने हो। मेरो सन्तान पनि सबैजना छन्, म चाहिँ नेपालमै छु अहिलेसम्म।
Thank you भाइ।
गाह्रो छ, गाह्रो।
गाह्रो गाह्रो,
माथि आउनु भाइ।
को हो यो बिहाइन्ड
सजिलो त केही छैन के बाबु, केही छैन सजिलो, केही छैन क्या, सबै गाह्रै छ।
you? ए यो गाह्रोलाई सजिलो बनाउनु पर्छ के दिदीहरू,
यहाँ पकाएर राखे भात त खानलाई गाह्रो छ अनि। अँ,
गाह्रोलाई सजिलो बनाउनु पर्छ के दिदीहरूले नि। अनि त्यही भनेपछि अनि छोराछोरीले के अरे अरू देशको सिटिजनसिप पायो अथवा कार्ड पायो भने ल बधाई छ भन्न थाल्यो भने त होइन गाह्रो छैन।
अब सजिलो के गर्ने? के गर्नु अब, भन्नै पर्ने स्थिति छ, नभनेर भएन। अनि के गर्नु त, छोरीको खुसीमै आफ्नो खुसी छ अनि।
ल गाह्रो लाग्यो, ल म झरेँ ल, बाई बाई,
किन झरे?
बस्नु न बस्नु बाबु, किन बस्नु न।
गुड नाइट।
कहाँ झरेको?
बस्नु न, यति मजाको दिदीबहिनीले कुरा गरिरहेछौँ, कुन कुन देश
भाइ माथि आउनु।
कता झरेको?
घुम्यौँ भनेर कुरा गरिरहेछौँ।
म झरेँ म यहाँ
झरे झरे भन्छ, कस्तो झर्नु हतार। अहिले लास्टमा गएर मै झरिदिन्छु, मलाई निन्द्रा लागिसक्यो यहाँ।
झर्नु खोज्दा भएन के अरे हाम्रो मेरो मित्र, प्यारो मित्र, म तपाईँलाई देखेर आउने, तपाईँको झर्छु भन्ने ठिक छ।
बस्नु बस्नु।
अब तपाईँ उठ्ने बेला भयो, म सुत्ने बेला भयो, यहाँ
अनि त हो भने गुड।
कति बज्यो साँच्ची?
के भन्नु।
उता कति बज्यो? 10:47 भनेपछि
अनि तपाईँ म सुत्ने बेला भयो, तपाईँ उठ्ने बेला भयो, अनि गाह्रो छैन त सर? गाह्रो छ नि।
तपाईँको तिर त उति बज्यो होइन? कति भनेपछि 10:47 भनेपछि 11:47, 12:47, 1:47 भनेपछि 2 बज्न खोज्दा लाग्यो नि।
अनि
अनि हाम्रो सन्तान बाहिर छन्, बस्दा बाहिर बस्दा बस्दा बोर लाग्यो होला नि मेरो सन्तानलाई, होइन?
म त
तपाईँ त उता जापानमा हो कि होइन?
को म?
भन्नु मिल्छ, भन्नु मिल्छ कि नै?
हो, जापानमै हो नि, जापानको टाइम त हो यो नि।
त्यही त, जापानको टाइम त ठ्याक्कै यहाँभन्दा चाहिँ 3 घन्टा अगाडि छ होइन?
आउनु है, आउनु, कोठा खाली छ। हाम्रो दिदीभाइको पुरा राम्रो राम्रो गफ चलेको छ।
के आयुष तान।
अब यो फेरि लक्ष्य आएपछि के के आउने, के के आएपछि लक्ष्य आउने, के केलाई ठाउँ भने जस्तो त म त होइन।
के माथि आऊ।
के लसु त बोल्दै बोलेको छैन, चुपचाप छ ऊ त।
हेर्नु यो भिआइपीलाई नतानेको भएर ऊ रियल आइडीमा आयो।
छ के ठाउँ छ।
ल हेर्नु त खोजे दिदी, रजनी दिदी,
हजुर।
भिआइपीलाई चाहिँ माथि नतानेको भएर भिआइपी आफ्नो अर्को रियल आइडीमा आइरहेछ।
हजुर।
हेर्नु त,
कहाँ छ खै?
ऊ सुशील भनेर आइरहेछ,
ठिक छ त, के हो त?
सुशीलमा आइरहेछ ल हेर्नु।
हँसाउँछ यो भिआइपी, एकदम रमाइलो छ भने भिआइपी हिजो अनि के ऊ यहाँ हाम्रो लच्छु नभएको यति शून्य भएको मलाई छ्या। के के माथि आऊ।
अनि लच्छु त हजुरभन्दा माथि छ नि दिजु, होइन? के के हो, बोलेको मात्रै छैन।
लच्छु छ होइन, हिजो यस्तो नि त टिकटक बन्द भएको नि त।
तर सरले के थाहा छ, हाम्रो म्याडजन मित्रले चाहिँ डिपी चोर्नु भएछ।
आज के
उहाँलाई चोरी आरोपमा चाहिँ होइन कसरी सजाय होस्।
अब चोरी आरोप होइन, चोरी मुद्दा नै लाउनु पर्यो।
अनि
हामी दिदीभाइले लाउँदा के फरक पर्छ र?
अब हुँदा हुँदा म यहाँ बस्दा बस्दा मलाई के भन्छ, के अरे चोरी मुद्दा लगाउने भयो होइन।
म त
ल ठिक छ।
अनि तपाईँ यसरी दिदी चोर्ने, म त अहिले भिआइपीले भनेर पो ख्याल गरेँ, हो त नि भने हुन्छ नि झसङ्ग भएर
कसको डिपी हो र यो त नि?
होइन, मैले त हाम्रो सन्तानको दिउँसै देखाएको,
होइन सोध्दैछु होइन।
भिआइपीले यहाँ भिआइपी
अहिले मात्र होइन, दिउँसै देखाएको थिएँ।
यो टिकटकको सिआइडी भनेको भिआइपी हो के?
माथि आउनु के के
बेबी माथि आऊ बाबु।
ल फेरि अरूको डिपी भन्छ, फेरि कस्तो कुरा गर्छ।
म त केही बोलिनँ।
अब बुझ्नेले बुझ्छन् म्यागजिन बाबु, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैन।
लगाएको अरूको डिपी।
अब ठिक छ।
ए बाबा, अरू यो भिआइपीलाई मुद्दै हाल्न पर्ने।
यस्तै हो यो भिआइपी, यस्तो रमाइलो गर्छ भाइ भिआइपी, एकदम यहाँ आएको एकदम रमाइलो लाग्छ मलाई।
ऊ आ भिआइपी त होइन, हाम्रो तेन्जिङ बाबु चाहिँ आउनुभयो।
ऊ ए एन्डिङ दाइ आउनुभयो।
अरे भाइ, त्यो कहाँ केटीको डिपी हो यार, केटाको हो नि यार, कस्तो कुरा नबुझेको यार।
हाम्रो यहाँ तेन्जिङ बाबु आउनुभयो 7
अरे राजशीतल लक्छु,
ओ दाजु, मेरो दाजु के छ तपाईँको त बाथरुमबाट होला पक्कै पनि।
नमस्ते नमस्ते, सब ठिक छ?
बाथरुमबाट
होइन होइन, किचनमा युएसमा खुल्यो, अहिले खुल्यो।
खुल्यो खुल्यो दाजु खुल्यो।
ल बधाई छ, ल बधाई छ, खुसी लाग्यो आज।
किचनमा होइन, त्यहाँ किचनमा होइन, तेन्जिङ दाइलाई त्यहाँ पछाडि भाउजूले बोलेको सुन्छ भनेर त्यो सानो स्वरले बोलिरहनु भएको हामीलाई थाहा छ।
ए वे किचनमा हो नि।
अनि तपाईँ के भन्छ, यो टिकटकमा बोल्न पनि किचनमा आएर लुकेर बस्नुपर्छ। मेरो दाइले पीडित हुनुहुँदो रहेछ है।
पीडित होइन, भाउजूलाई रेस्पेक्ट गरे हो क्या। पीडित भन्नु मिल्दैन नि हाम्रो बाबुलाई।
म त केही नै बोलिनँ।
होइन हाम्रो तेन्जिङ दाजुले म के बोल्नु अब।
राशिदर सर बोल्नुहोस्, तपाईँ नै बोल्नुहोस्, म त केही पनि बोलिनँ।
यो अनि
कोहीले यहाँ चोरीको मुद्दा लगाइसक्यो, अब म तल झरेर
म पनि तल झरेँ, अब भिआइपीलाई तान्यो हुन्छ माथि।
बहस गर्छु अब म।
होइन, तपाईँहरू माथि नै गएर बस्नु, म चाहिँ झर्छु बरु, भर्खर उठियो अब
हस् भाइ।
चिया सिया खानु पर्यो है। ल सबैजनालाई नमस्कार है।
नमस्कार भाइ।
ल खुसी लाग्यो युएसमा टिकटक खुलेछ।
नमस्कार सबैजनालाई।
Hurray hurray.
म गएँ ल। तेन्जिङ दाई, लक्ष्मी भाइ, आयुष, मैया, सारू, म्याजन भाइ, कितन सुरेश, बाई बाई। तेन्जिङ दाई ल बाई बाई। यशोदा।
पहिले बाई, टेक केयर। म पनि गएँ। मुसी, गुड नाइट।
Good night.
ल इन्जोय गर है।
अब के इन्जोय गर्ने, सबै जानु भएपछि म पनि जाने। अब रातभरि सपना धेरै थाहा छैन।
ल टेक केयर।
Bye bye.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।